यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। हामीहरू यहाँहरू समक्ष आज सन्तहरुकाे स्वभाव कस्तो त एउटा प्रेरक दृष्टान्त छ। यो दृष्टान्त सुनिसकिसकेपछि जीवनलाई बदल्न सकिन्छ, जीवन उमङ्ग हुन सक्छ, जीवन धार्मिकमय हुन सक्छ। यो दृष्टान्त लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। जीवनमा हामीहरू पनि सन्तको जस्तो स्वभाव हुनु पर्यो। हामीहरू मानव त भएका छौँ, तर मानवता हुन इच्छा राख्छौँ, प्रयास गर्छौँ, कोसिस गरेका छौँ, तर हुन चाहिँ सकेका छैनौँ। महान आत्मा चासौ यस स इति महात्मा। महान आत्मा भएको, उदार भाव भएको, दीर्घ सोच भएको जसको छ त्यही महात्मा हो। अर्काको दुःखलाई आफ्नै दुःख मान्ने र अर्काको सुखलाई आफ्नै सुख मान्ने तिनै महात्मा हुन्। अर्काको काटेको घाउमा जानेर बुझेर मलम लगाइदिन सक्ने नै को हुन् त भन्दा महात्मा हुन्, सन्त हुन्। आफ्नो धर्ममा रहेर, आफ्नो कर्ममा रहेर, आफ्नो नियममा रहेर, आफ्नो कर्तव्यमा रहेर त्यसैमा हिँडेर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमागवेद भन्ने सूक्तिलाई मध्यनजर राख्दै जीवनमा भगवतमय भक्तिमय अनावश्यक सङ्ग्रह नगरेर आवश्यक कुराहरूलाई सङ्ग्रह गरेर नराम्रा कुरा, नराम्रा वस्तु, नराम्रा चिज, नराम्रा कुरालाई त्यागेर राम्रा राम्रा कुराहरू सङ्ग्रह गर्ने नै सन्त हुन्, महात्मा हुन्। दीर्घ सोच भएका महात्मा हुन्। महात्मा थियौँ। यस्तो वस्तु छ, सम्पूर्ण कुरालाई सहनशीलता, सम्पूर्ण कुरालाई त्यागेर जो जस्तै चुम्बकले फलामलाई मात्रै समात्छ, अरूलाई समात्दैन, त्यस्तै जीवनमा काम लाग्ने खालका कुरा, भुक्ति मुक्ति हुने कुराहरू जीवनमा आफूलाई त काम लाग्यो लाग्यो, अरूलाई पनि काम लाग्ने खालका कुराहरू, चिजहरू बोटलेर जसले सङ्ग्रह गर्छ तिनै महात्मा हुन्। तिनै थिम शक्ति हुन्छ, तिनै थिम तेजस्व हुन्छ, तिनै थिम कर्म हुन्छ, तिनै थिम धर्म हुन्छ। त्यस्ता सर्वगुण सर्वै कुराबाट परिपूर्ण भएका महात्मा बन्ने प्रयास गर्नुपर्छ। आशा ही परमम दुःखम, धेरै कुराको आशा नराख्नु, अनावश्यकको सङ्ग्रह नगर्नु, आवश्यक कुरा भएको मात्रै ग्रहण गर्नु यी सन्तको स्वभाव हो। हामीहरू सन्त त मानव त भयो, मानवता हुन खोजेका छौँ, सन्त त बनेका छौँ, तर सन्तत्व हुन कोसिस गरेका छौँ तर हुन सकेका छैनौँ। त्यस्ता महान आत्मा भएका ती महात्माहरू महान छन्, ती महापुरुष हुन्। परोपकार पुण्याय पापाय परपीडनम भन्ने कथनहरूलाई बोकेर जीवनमा उतार्ने, समाज सेवा, मानव सेवा को हित र कल्याण चाहनेवाला, अर्काको उपकार गर्नेवाला नै को हुन् त भन्दा सन्त हुन्। यो शरीरलाई, यो आत्मालाई, यो देहलाई पवित्र पार्दै इन्द्रियहरूलाई वशमा राखेर भगवत भक्ति गर्ने, मानव सेवा गर्ने ती सन्त हुन्। तर सन्तहरुकाे स्वभाव कस्तो हुनुपर्छ भन्ने विषयमा सन्त त सबैले म सन्त, म सन्त, म महापुरुष भन्छन्, तर सन्तको स्वभाव कस्तो हुनु पर्यो भन्ने विषयमा यहाँहरू समक्ष एउटा सानो दृष्टान्त। कुनै एउटा गाउँमा नजिकै एउटा गाउँ थियो, त्यो गाउँको नजिकै अलि पल्तिरपट्टि जङ्गल थियो। त्यो जङ्गलको बिचमा एकजना सन्त बस्नुहुन्थ्यो। बडा तपस्वी, कर्मनिष्ठ, विद्वान, सरल, सहज, यस्ता सबै कुराबाट परिपूर्ण भएका सन्तले भगवानको ध्यान मनन चिन्तन कीर्तन गरेर बस्नुहुन्थ्यो। दैनिक उहाँले पुरा 4 घन्टा भजन गर्नुहुन्थ्यो। के भजन गर्नुहुन्थ्यो भन्दा शरीरलाई शक्ति उत्पन्न गर्ने, शरीरमा भक्ति उत्पन्न गर्ने, श्रद्धा उत्पन्न हुने, सद्भाव उत्पन्न हुने खालको भगवानको 32 लक्षणले युक्त, 32 अक्षरले युक्त भएको भगवानको महामन्त्र छ के?
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने मन्त्र खुब जाप गर्नुहुन्थ्यो। नित्य निरन्तर अहर्निश सर्वदा भगवानको आसनमा बसेर हिँडेर डुल्दा पनि उहाँको अन्तरात्माले भगवानको नाम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्ने आइरहन्थ्यो। त्यस्तो भगवत भक्ति हुनुहुन्थ्यो महात्मा। तर भगवानको सेवा खुब गर्नुहुन्थ्यो, श्रद्धा खुब थियो, खुब मन्त्र जाप गर्नुहुन्थ्यो। महात्माजीले त्यही जङ्गलको कुटीमा बसेर अनि दिउँसो भएपछि के गर्नु, खानु त पर्यो, शरीर भएपछि अन्न त चाहियो, भगवानलाई भोग लगाउनु, जुन वस्तु हामीले खाइन्छ त्योभन्दा पहिला भगवानलाई अर्पण गर्न पर्यो। पानी खानुहुन्छ भगवानलाई अर्पण गर्ने, भोजन बनेको वस्तु पहिला भगवानलाई अर्पण गर्ने। हे भगवान तपाईँको वस्तु तपाईँलाई अर्पण गरेँ अनि मैले खाएँ भनेर भगवानको प्रसाद खानुहुन्थ्यो। तर उहाँ त खेत छैन, कसैले ल्याएर दिँदैनन्। तर सन्तले दिउँसो 12-1 बजीसम्म भगवानको भजन गरिसकेपछि, पूजा गरिसकेपछि, भगवानको चिन्तन गरिसकेपछि दिउँसो गाउँमा जानुहुन्थ्यो। केवल 5 घरमा जानुहुन्थ्यो। 5 घरमा जे जे वस्तु जति जति मिल्यो त्यही लिएर आउनुहुन्थ्यो अनि त्यही भगवान लिएर आएर बनाएर भगवानलाई भोग लाएर अनि पाउनुहुन्थ्यो। कुनै दिन भिक्षामा दिँदैन आउनलाई नदेला नदेला, जुन घरमा गएको केही ढोका बन्द होला, कसैले नदेलान्, तर जुन 5 घरमा माग्दा कोही पाउनुहुन्थेन। जति मिल्यो अथवा त्यस दिन मिलेन भने एउटा गिलास लिने, गिलासमा जल राख्ने अनि तुलसीको दल छोड्ने, भगवानलाई अर्पण गर्ने अनि पिउने गर्नुहुन्थ्यो। त्यस्तो गर्नुहुन्थ्यो। अन्न मिल्दाको दिन त भगवानको महाप्रसादी बनाउनुहुन्थ्यो, नमिल्दाको दिन जलमै भगवानलाई भोग लगाएर ग्रहण गर्नुहुन्थ्यो। अनि कसैलाई केही भन्नुहुन्थेन। कसैले जोगी आयो, कसैले लट्टे आयो, कसैले के आयो, अनेक भन्थे, तर सुनेको नसुने गर्नुहुन्थ्यो। हे परमपिता परमात्मा, यो पेटमा यो पुरा एक थाल दुई थाल भात अटाउन सक्छ भने कसैले अपशब्द बोल्यो, कसैले नराम्रो बोल्यो भने यो पनि त अटाउन सक्छ भनेर कसैलाई दुःख दिन चाहनुहुन्थेन, कसैलाई केही बोल्नुहुन्थेन। यस्तो गर्दा गर्दै सन्तको धेरै वर्ष बितेछ, 12-15 वर्ष बितिसकेछ। तर सन्तलाई कसैले गिजाउँथे, पूजा गरेको बेलामा, पाठ गरेको बेलामा, भजन गरेको बेलामा कतिले डिस्टर्ब गर्थे, कतिले अपमान गर्थे, कसैले अपशब्द बोल्थे, हल्ला गर्थे, ध्यानलाई भङ्ग गराइदिन्थे। तर भगवानको लीला यिनमा पनि सुने चैव स्वपापे च, भगवान यिनी भित्र पनि भगवान हुनुहुन्छ। जुन मैले चिन्तन गरेको परमात्माको आत्मा, परमात्माको अंश, त्यो मलाई हल्ला गर्ने, मलाई पूजामा भङ्ग गर्ने व्यक्तिको भित्र पनि हुनुहुन्छ, उसलाई केही बोल्नुहुन्न। यदि उसलाई अपशब्द बोले भने, उसँग रिसिए भने, उसलाई नराम्रो बोले भने मेरो अन्तरात्मा भएको परमात्मा मसँग रुष्ट हुनुहुन्छ भनेर कसैलाई केही बोल्नुहुन्थेन। हामीले पनि त्यही हो, हामी भित्र भएको परमात्मा र अरूसित अरू अन्य जीवहरूसँग थिम भएको परमात्मा एउटै हो। यदि मलाई पीड्दा दुख्छ, मलाई कसैले अपशब्द बोल्दा नराम्रो लाग्छ भने अर्कालाई पनि नराम्रो लाग्छ। यो भाव राख्नु नै सन्तको स्वभाव हो। तर ती सन्त महात्माजी कसैलाई केही भन्नुहुन्थेन। सरल हुनुहुन्थ्यो, मिठो बोल्नुहुन्थ्यो, सहज हुनुहुन्थ्यो, कृपालु हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो। कोही सोध्न आयो भने जो प्रमाणित कुरा हो, जो सत्य कुरा हो, जो जीवनमा काम लाग्छ अरूलाई, त्यस्ता दृष्टान्त, त्यस्ता शब्द, त्यस्ता उपदेश मात्रै दिनुहुन्थ्यो सन्तले। जीवनमा त्यस्तो दिनुहुन्थ्यो। तर जीवनमा अरूलाई सिकाउँदा सदाचारको अनि जीवनमा काम लाग्ने, जीवनमा जो आवश्यक पर्ने कुराहरू मात्रै बताउनुहुन्थ्यो। नराम्रो काम, नराम्रो सङ्गत कहिले गर्न हुँदैन, व्यभिचारबाट बच्नुपर्छ। कुनै व्यक्ति सानो होस् या ठुलो होस् त्यसलाई कहिल्यै पनि अपमान गर्न हुँदैन। प्राणीहरूमाथि सदैव सबैमा दया राख्नुपर्छ, हिंसा गर्नु हुँदैन, सारा जीवहरूलाई माया गर्नुपर्छ। सबै जीवमा परमात्माको अंश छ, त्यसलाई अपमान गर्न हुँदैन, कसैलाई दुःख दिन हुँदैन, कसैलाई कष्ट दिन हुँदैन भनेर सन्तले त्यसरी सारालाई के दिनुहुन्थ्यो भन्दा उपदेश दिनुहुन्थ्यो। यो सन्तको स्वभाव हो। समानुपात रीतिले हेर्नु, समानले हेर्नु, त्यो सन्तको स्वभाव हो। सन्तमा कोही ठुलो, कोही सानो, कोही तेरो, कोही मेरो हुँदैन, सबै म नै हुँ, सबै हाम्रा हुन्। यस्तो भाव हुनु नै सन्तको स्वभाव हो, सन्तको लक्षण हो, विद्वानको लक्षण हो, यो भगवानका भक्तको लक्षण हो। सत्य व्यवहार सत्य वचन गर्नु र कहिल्यै पनि सत्य वचन बोल्नु, सत्य व्यवहार गर्नु, असत्य वचन असत्य व्यवहार सदैव त्याग्नु, आवश्यक सङ्ग्रह गर्नु, अनावश्यक सङ्ग्रह नगर्नु आदि आदि भनेर सन्तले सारालाई उपदेश दिनुहुन्थ्यो। सब दिन पुरा तन्मयता भएर सुन्थे, सन्तले भनेका उपदेशको जीवनमा चल्थे। सन्तले गर्दा अरू पनि कति भगवत भक्ति भएका थिए, जीवनलाई आनन्दत्वमय बनाएका थिए सन्तको स्वभावले। सन्त यो जबसम्म सत्सङ्ग हुँदैन नि तबसम्म जीवन आत्मा सन्तुष्ट हुँदैन, आत्मा आनन्दमय हुँदैन, शरीर सुखमय हुँदैन। त्यही भएर सत्सङ्ग गर्नुपर्छ। भित्र भएको जो हामी भित्र भएको विकार, हामी भित्र भएको जो जङ लागेको, जो खैलाएको छ त्यसलाई चिरफार गर्ने, त्यो पापरूपी, ईर्ष्यारूपी, मोहरूपी यो गाँठोलाई खोल्ने भनेकै सत्सङ्गले हो। भगवानका चर्चा परिचर्चाहरूका गुणानुवादले, भगवानका कीर्तनहरूले, महापुरुषका वचनहरूले नै त्यो भित्र भएको जो गाँठो परेको छ नि, काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या आदिको त्यो गाँठो खोल्ने भनेकै भगवानको नाम र महापुरुषको वचनले हो। त्यसको सत्मार्ग गर्ने। 24 घण्टामा 2 मिनट किन नहोस्, 5 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, यदि सत्सङ्ग रूपी अध्ययन, सत्सङ्ग रूपी जल यदि कानबाट, कोही दर्शन आँखाबाट, कोही मुखबाट यदि श्रवण गरियो भने भित्र त्यो ईर्ष्या रूपी गाँठो पर्दैन अनि परिसकेको छ भने खुलेर जान्छ। सत्सङ्ग त्यस्तो हो बाबु भनेर सन्तले जीवनमा सुख लाग्ने, जीवनमा सतमार्गको बाटो सन्तले सारालाई बताउनुहुन्थ्यो। सबैले सन्तलाई महान मान्थे। यस्तो हुँदाहुँदै वर्षौँ बितिसकेको थियो। एक दिन त यो पाञ्चभौतिक शरीर हो, पाञ्चभौतिक शरीर त एक दिन सन्त बिमारी हुनुभएछ। तर सन्त बिमारी भइसकेपछि सन्त भिक्षा लिन आउनुहुन्थ्यो, अर्को घरमा जानुभएछ होला, अर्को गाउँमा जानुभएछ होला भने नभएर अथवा अन्त गएर नआएको होला भने कोही हेर्नु न 15 दिनसम्म अत्यन्त ठुलो बिमारी हुनुभएछ, बिस्तरमा हुनुभयो, जल दिने मान्छे छैन, जल स्वयं पिउन सक्नुहुन्न, अनि भिक्षामा जो मिल्यो त्यही आज ल्याएको आजै सक्ने हो। अन्नको नाममा सन्तको कुटीमा केही पनि थिएन। 15 दिनसम्म बिस्तरमा हुनुभयो। अब त सन्तलाई यस्तो आवश्यक पर्यो, अन्नको आवश्यक पर्यो, भोजनको आवश्यक पर्यो, कसैले ल्याइँदैन। सन्त अलि चार खुट्टा टेकेर कसो कसो म जङ्गलका म गाउँमा जान्छु र अनि भिक्षा लिएर आएर भोजन बनाएर ठाकुरजीलाई भोग लगाउँछु अनि म पनि ग्रहण गर्छु, शरीर अलि तन्दुरुस्त हुनु पर्यो भनेर सकि नसकी चार खुट्टाले टेकेर, चार गोडाले टेकेर सन्त जाँदै हुनुहुन्थ्यो गाउँतर्फ। बाटामा के पर्थ्यो भन्दा एउटा ठुलो बगैँचा पर्थ्यो। बगैँचामा आँपहरूका रुख, अनेक वृक्षहरू थिए, सिजन अनुसारका फल थिए। त्यो चार खुट्टाले सकि नसकी जाँदा जाँदै त्यही बगैँचामा पुग्दा अनि चारैपट्टि पुरै फलहरू खसेका, आँप खसेका, अरू फलहरू खसेका। सन्त त्यहीँ अब बिहोस हुनुभएछ। सन्त त्यहाँ पुगिसकेपछि आफै आप रहेछन्। अब खान पर्यो, यही खान्छु र मैले यो अलिकति भोक मार्छु भनेर जसै हातमा फल लिएर अनि तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर, भगवानलाई त्यही फल हातमै अर्पण गरेर जसै भोजन गर्छु भनेर लाग्नु भएको थियो। त सन्तले सोध्नु भएछ, म त सन्त, म त सारा गृहस्थी त्यागेर जङ्गलको बास गरेको, अनि मैले अर्काको नसोधी खान हुँदैन, के बा लाग्यो के बा लागि, एक्लै खानेवाला निर्पापी हुन्छ, अनि अर्काको फल हो यो, अर्काको बगैँचा म नसोधी खान हुँदैन, यो सन्तले को स्वभावमा दिँदैन, पाप लाग्छ भन्नुभएछ। त्यो फल पनि अर्काको फल नसोधी खान्न भनेर त्यही राख्नुभएछ। फललाई ठुलो ठुलो हेर्दा हेर्दै बेहोस हुनुभएछ भोकले गर्दा। अनि बिहान त्यो बेहोस भएर त्यहीँ पल्टिरहनु भएछ। त्यो बगैँचाको मालिक आएछ, हेरेको त सन्त पुरा त्यहीँ ढल्नु भएको, त्यहाँ लड्नु भएको, सन्तलाई बोलाउनु भयो, बोल्नुहुन्न, जल लिएर आउनुभयो, छिटा लाउनु भयो, पानी खुवाइदिनु भयो, सन्त होसमा आउनुभयो। अनि त्यो बगैँचाको मालिकले, महाराज तपाईँ यस्तो किन, यस्तो जङ्गलमा किन, बगैँचामा किन, कसरी यहाँ आउनुभयो भनेर सारा त्यो बगैँचाको मालिकले सोद्धा सन्त भन्नुहुन्छ, बाबु म आज बिमारी भएको 15 दिन भइसक्यो, मेरो पेटमा जल परेको छ अलिअलि, तर जल खाने सामर्थ्यवान म थिएँ, लिएर आएर खाने समर्थवान भएन।
अन्न भिक्षा लिन म जान सकिनँ, अनि अन्न मथिम छैन, ठाकुरजी भोकै, म भोकै छु भनेर अनि म अन्नको तलाकमा गाउँतर्फ जाँदै थिएँ, यहाँ बेहोस भएछु। तिम्रो बगैँचामा आँप रहेछ नि, आँप खान्छु भनेर लाग्दा यो बगैँचा त अर्कैको हो, अर्कैले लगाएको, अर्कैले फलाएको, तर अर्काको फल, अर्काको बगैँचाको फल नसोधी खानु भनेको त ठुलो पाप हो, अपराध लाग्छ, त्यही भएर मैले खाइनँ भनेर सन्तले त्यो बगैँचाको मालिकसँग भन्नुभयो। अर्कालाई चोरेर, अर्कालाई ठगेर अर्काको वस्तु नसोधी खानु भनेको ठुलो पाप हो, ठुलो अधर्म हो, यो ठुलो पाप हो। नसोधी खानु भनेको हाम्रो यो अधर्म हो, ठुलो पाप हो। त्यसैले कसरी खाउँ भन्दा बगैँचाको मालिक आश्चर्य पर्यो, आँखाबाट पानी आयो, आँखाबाट आँखा रसायो। सन्त सन्त नै हुनुहुन्न रहेछ। वास्तवमा हामीले यो सन्त जो म सोचेको थिएँ त्योभन्दा हजारौँ गुण रहेछ सन्त थियौँ भनेर त्यो बगैँचाको मालिकले सन्तलाई सेवा गर्न थाल्यो, शुश्रूषा गर्न थाल्यो, खुब सम्मान गर्यो अनि त्यसपछि भोजन अन्न पानीको सेवा गर्यो। सन्त महात्माहरू अत्यन्त दयालु हुन्छन्, कृपालु हुन्छन्, भगवत भक्ति हुन्छन्, सरलता हुन्छन्, धैर्यता हुन्छन्, मानवता हुन्छन्। जहाँ त्यागपन छ, आध्यात्मिक छ, चिन्तन गर्छ, परमार्थी हुन्छन्। हामीहरू पनि सन्त स्वभावको, शान्त स्वभावको, सरलताको, परोपकारी, गुणी, मिजासिलो अनि धैर्यवान, भगवत भक्ति, सत्सङ्गी आदिलाई अपनायो भने हामी पनि के हुन्छ भन्दा सन्त हुन्छौँ। सन्त मत बन तर सन्तको सन्त बन्ने, सन्त मत बन तर सन्तको ढङ्ग गर्यौ भने तिमी सन्त बन्नेछौ। सन्त स्वभाव ल्याउन वानप्रस्थीको स्वभावलाई अपनाउँदै जानुपर्छ। यदि सन्त बन्न छ भने, भगवत भक्ति बन्न छ भने सुस्त सुस्त त्याग्ने, पुरै नत्याग्ने, सुस्त सुस्त त्यागेर मनलाई परमात्माको चरणारविन्दमा लगाउने प्रयास गरियो भने हामी पनि को हुन्छौँ त सन्त हुन्छौँ। मानव त सबै छ, तर मानवता आउँछ। मानवता आएपछि अनि सरलता आउँछ, मिजासिलो आउँछ, सद्विचार आउँछ, सद्बुद्धि आउँछ, सद्भक्ति आउँछ, सद्ज्ञान आउँछ। यसरी हामी पनि सन्तको स्वभाव हुनुपर्यो। हामी यसरी सन्तको स्वभावमा गर्ने प्रयास गऱ्यौँ भने हामी पनि सन्त बन्छौँ। यो यहाँहरू समक्ष सन्तको स्वभाव कस्तो त भन्ने विषय राखेर यो हामीलाई प्रेरक दृष्टान्त, यो दृष्टान्तले यहाँहरूको जीवन सुख होस्, शान्ति होस्, समृद्धि होस्, भक्तिमय होस्, भगवतमय होस्, परोपकारीमय होस्, गुणी होस्, यहाँहरू भित्र भएको ईर्ष्या पापहरू सबै हटेर भगवानको वास होस् भनेर हामीले यहाँहरू समक्ष यस्ता यस्ता दृष्टान्तहरू लिएर प्रत्येक दिन प्रत्येक बेला बेलामा उपस्थित भइरहेका छौँ। यदि यहाँहरूले यी दृष्टान्तहरू, यी प्रेरक दृष्टान्तहरू सुनेर, भगवानका गुणानुवाद भएका चर्चा परिचर्चाहरू सुनेर यहाँहरूको जीवन पनि भक्तिमय होस्, आनन्दमय होस् भनेर यसरी जमर्को गरेका छौँ। यस्तै यस्तै प्रश्नहरू, प्रसङ्गहरू सुन्नलाई हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभयो भने यस्ता मिठा मिठा कुराहरू प्रत्येक दिन प्रत्येक पल पलमा श्रवण गर्न सक्नुहुन्छ भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।